सन्दीप लामिछाने पुरै फर्ममा हुनुहुन्छ भने अहिले यसरी यो ट्रेनिङको लागि चाहिँ उहाँ आइसक्नु भएको छ भने अहिले यो नेटले गर्दाखेरि चाहिँ क्लियर देखेको छैन भने तपाईँहरूलाई मैले उहाँको अहिले जुन बलिङ छ त्यो पनि देखाउन चाहेँ।
नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण क्रिकेट प्रेमी खेलप्रेमी साथीहरूलाई आज 154 दिनको बेलुका 4 बजेको अपडेटमा फेरि पनि स्वागत छ। दर्शकवृन्द, यो हाम्रो इस्ट जोनतिरको प्यारापिट भने यसमा यो दुईटा ब्लक छ, ए ब्लक र बी ब्लक गरेर। अहिले कुर्सीको काम चाहिँ यसमा रोकिएको छ, जडान भइरहेको छैन भने यसमा रेलिङ र प्लास्टरको काम भइरहेको छ। रेलिङको काम चाहिँ चिल्ल्याउने काम भइरहेको छ भने प्लास्टरको काम पनि एकदमै तीव्र र द्रुत गतिमा गइरहेको छ र साथसाथै पानी पनि पर्न थालिसकेको छ। यो हो एकदमै भाइरल टावर, जुन अब यो टावरमा चाहिँ अबको यो सेकेन्ड टेन्डरमा चाहिँ भिआइपी जोन बन्नेछ भने यतापट्टि दर्शकबिन यो हाम्रो ए ब्लक, ए ब्लकमा चाहिँ डबल जाली बुन्ने काम सकिएसँगै यो डन्डीले प्यारापिटको आकार लिन थालिसकेको छ भने यो सँगसँगै अब यसमा फर्मा फ्रेमहरू सेट गरेर मौसमले साथ दिएको खण्डमा भोलि ढलानको लागि रेडी हुनेछ यो ब्लक ए भने यता पाइलिङको काम पनि सँगसँगै भइरहेको, यस साइडमा पाइलिङको अब बिम हाल्ने काम हुन्छ भने यता डन्डी बाँध्ने काम, जाली बुन्ने काम पनि सँगसँगै भइरहेको र बी ब्लकमा चाहिँ फर्मा फ्रेमहरू निकाल्ने काम भइरहेको छ। यो बी ब्लकमा चाहिँ फर्मा फ्रेम निकाल्ने काम चाहिँ तीव्र गतिमा गइरहेको छ भने अब अन्तिममा देख्न सक्नुहुन्छ दर्शकबिन पानी पनि निकै नै परिसकेको अवस्था छ। पानी यस्तो खतरा परिसकेको छ भने पानी परेसँगै कामदारहरू पनि निस्किने क्रम जारी भइसकेको छ भने साथसाथै यता ग्राउन्ड स्टाफहरू पनि पानी परेसँगै यो निर्माण कार्य, यो दुबो उम्राउने, पानी मलजल दिने काम भइरहेको थियो भने पानी चाहिँ एकदमै ठुलै पानी परेसँगै कामदारहरू निस्किने क्रम जारी छ भने अब यो पानी रोकिएपछि फेरि ए ब्लकमा चाहिँ यो फ्रेम राख्ने काम, फर्मा बनाउने काम र डन्डी बाँध्ने काम, प्यारापिटको बनाउने काम सुरु हुन्छ भने अरू चाहिँ यतातिर तपाईँहरूले देखिराख्न सक्नुहुन्छ। अरू चाहिँ पुरानै यो प्लास्टिकले कभर गरिएको भाग चाहिँ सी ब्लक हो भने सी ब्लकमा चाहिँ चिल्ल्याउने काम भइरहेको र यसमा चाहिँ प्लास्टरको काम पनि भएको र यसमा चाहिँ पानीले डिस्टर्ब नगरोस् भनेर फिनिसिङ भएको भागमा यसरी कभर गरिएको देख्न सकिन्छ। दर्शकबिन यो फ्लाइट लाइटको जुन फाउन्डेसनको पाइलिङ बिम थियो त्यसको यहाँ रड बङ्ग्याउने काम अहिले पनि भइरहेको छ। पानी परिरहेको छ भने यहाँ हाम्रो पौरखी हातहरू चाहिँ यसरी रेनकोट ओढेर पनि काम कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। यी पौरखी हातहरूलाई हामी सबैको तर्फबाट, हामी नेपाली र खेलप्रेमी सम्पूर्णको तर्फबाट उच्च सम्मान साथै धेरै धेरै माया दर्शकबिन। दर्शकबिन यो चाहिँ फ्लड लाइटको जुन फाउन्डेसन छ त्यसको साइडमा लाउने एउटा त्यो पाइलिङ बिम हो भने यसको काम चाहिँ पानी पर्दा पनि यहाँ रेनकोट ओढेर भएको देख्न सकिन्छ। फ्लड लाइटतिरको अहिले यो जुन यो फ्लड लाइटको फाउन्डेसन छ यो चारवटै साइडमा चाहिँ यो पाइलिङ बिम चाहिँ पहिले नै लगाउनु पर्ने हो भने यो चाहिँ पहिला नलगाएको खण्डमा अहिले चाहिँ बनाउने काम भइरहेको र यो चाहिँ अब दर्शकबिन त्यो साइडमा चाहिँ माटो पुरिएको ठाउँमा खनेर त्यसमा चाहिँ अब लगाइनेछ। यो पाइलिङ बिम चारवटा चाहिँ रेडी भइसकेको छ भने यस्तै 24वटा बनाउनु पर्ने छ, 6वटा फाउन्डेसनको लागि।
स्यान्डीको danger bowling, Sandy fan, wicket wicket. साथीहरू अब स्यान्डीको बलिङ त देखेकै होला होइन, आज ब्याटिङ पनि हेरौँ ल। ब्याटिङ नेट ब्याटिङ चाहिँ यस्तो बवाल छ स्यान्डीको, एकदम डेन्जर हानेको छ ल। स्यान्डी अलवेज स्यान्डी हो नि। एकछिन अलि यताबाट देखाउँ, छेक्दो रहेछ ल। एउटा छक्का हान्नुपर्ने, त्यहाँ एउटा हानेर यो जाली साली फोरेरै यहाँ ग्राउन्डमा पुगाइदिनु पर्ने। यो ब्याटिङ पनि खतरा छ है स्यान्डीको चाहिँ। पानी के साह्रो झुम। यता पानी परेसँगै जुन यो पछि बनाएको यो नेट थियो दर्शकबिन, यसमा चाहिँ अब यो पालले कभर गर्ने काम सुरु भइसकेको छ। पानी परेपछि यो मैदान चाहिँ एकदम भिज्ने र यो प्र्याक्टिस गर्न चाहिँ असहज हुने भएको कारणले गर्दा यसरी यो प्लास्टिक यो तिरपालले कभर गर्ने काम सुरु भइरहेको छ भने यो चाहिँ एकछिनमै पानी पर्ने फेरि एकछिनमै घाम लाग्ने हुने भएको कारणले गर्दा ग्राउन्ड स्टाफहरूलाई पनि एकदमै सास्ती छ दर्शकबिन। उता स्यान्डीको बलिङ, यता ग्राउन्ड स्टाफहरूको ग्राउन्ड कभरिङ। दर्शकबिन झुम झुम एकछिनमै ठुलो पानी परेसँगै कामदारहरू पनि मैदान छोडेर यो निर्माण भइरहेको प्यारापिट छोडेर गइसकेको अवस्था छ भने पानी चाहिँ यस्तो बवाल परिसकेको छ। पानी पर्दा पनि यो कुर्सी चाहिँ रङ्गीचङ्गी नै भएर बसेको देख्न सकिन्छ यो प्यारापिटमा भने यो हाम्रो ढलान सम्पन्न ब्लकहरू पानी चाहिँ यस्तो परिरहेको छ। छिनमै पानी पर्ने छिनमै घाम लाग्ने भइरहेको छ हिजोदेखि भने आज पनि निकै नै ठुलो पानी आइसकेको, दिउँसो पनि एकदमै ठुलो पानी परेको थियो भने फेरि एकछिन रोकिएको, घाम लागेको र फेरि पानी परिसकेको छ भने अब यो पानी पर्ने काम रोकिने घाम लाग्ने काम हुने कार्य चाहिँ जारी भइरहेको छ अहिले। दर्शकबिन यो पानी परेसँगै एकदम झरी परेसँगै मैदान चाहिँ एकदमै हराभरा र दुबो चाहिँ एकदमै हरियो हुँदै गइरहेको देख्न सकिन्छ भने यो झरीमा एकदमै आनन्द र मनै लोभ्याउने यो त्रिवी क्रिकेट मैदान जुन हरियाली हरियाली नै हरियाली भएको छ भने अस्तितिर पुरै यो पहिलो भएको माटो नै खुइलिसकेको थियो भने आजभोलि यसमा मलजल गरेसँगै यो खाली भागमा दुबो रोपेसँगै अहिले मैदान पनि एकदमै निकै नै हराभरा भएको देख्न सकिन्छ। यो बर्खाको समयमा झनै यो एकदमै हरियाली र हराभरा हुने त्रिवी क्रिकेट मैदानको एउटा यो अन्तर्राष्ट्रिय स्तरको एकदमै यो त्रिवी क्रिकेट मैदानको मनै लोभ्याउने एकदमै हरियाली र आकर्षक मैदानको दृश्य। धेरै साथीहरूको जिज्ञासा थियो यो फ्लड लाइटको बारेमा भन्ने। दर्शकबिन फ्लड लाइटको अहिले कुनै पनि काम अघि बढेको छैन। हाइमास्ट पोल पनि जस्ताको त्यस्तै छ, जडान कार्य भएको छैन भने हाइमास्ट पोल चाहिँ 3वटा आउने क्रम जारी छ र अब 2-3 दिनमा आइपुग्छ भन्ने जानकारी हामीले 2-3 दिन अगाडि पाएका थियौँ भने अहिलेसम्म त्रिवी क्रिकेट मैदानमा चाहिँ अहिलेको समयसम्ममा कुनै पनि हाइमास्ट पोल आइसकेको छैन र कुर्सी पनि आइसकेको छैन। कुर्सी चाहिँ आज आइपुग्ने भन्ने जानकारी छ भने अब त्यो हेरौँ कति बेला आइपुग्छ र चाँडै आइपुगेको खण्डमा त्यसको पनि अपडेट गराउने नै छु दर्शकबिन। साथै धेरै साथीहरूको फेरि पनि जिज्ञासा छ यो छाना बन्छ कि बन्दैन भनेर। अहिलेको यो प्रोजेक्टमा कुनै पनि छानाको काम छैन, छाना बन्दैन भने। अर्को कुरा छ मेल फिमेल टोयलेटको लागि भनेर पनि दर्शकबिनहरूले कमेन्ट गरिराख्नु भएको थियो भने अहिलेको यो प्रोजेक्टमा नयाँ टोयलेटको पनि कुनै काम छैन र अब जुन यो पुरानो टोयलेटहरू छ त्यही टोयलेटहरू युजमा आउनेछ। जुन एउटा चाहिँ यतातिर यो ट्याङ्की देखिएको भाग छ, यता पनि टोयलेट छ भने साथसाथै यो बिल्डिङमा पनि यो मुनि टोयलेट र साथसाथै दर्शकबिन जुन हाम्रो यो टावर छ यो टावरको मुनि पनि टोयलेट छ र यतापट्टि पनि टोयलेट छ भने यो त अब भिआइपीहरूको लागि भयो, क्यामेरा पर्सनहरूको लागि भयो भने अब अहिलेको प्रोजेक्टमा चाहिँ दुईवटा कन्टेनर ल्याउने भन्ने चाहिँ यो क्यानको अब क्षेत्राधिकारभित्र पऱ्यो भने अब सम्भवतः त्यो कन्टेनर आउँछ होला अहिलेको एनपिएलको लागि।